नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। धनगढी प्रसारण केन्द्रको सुदूरपश्चिम न्युजको साथमा छु म सबिता बुढा। सुरुमा सुदूरपश्चिम न्युजका हेडलाइन्स। लगातार छैटौं पटक भोट दिएर देउबालाई प्रधानमन्त्री बनाए पनि विकासका दृष्टिकोणले डडेलधुरा पछाडि परेको जिल्लाका मतदाताको गुनासो। विगतका चुनावमा देउबालाई निर्विकल्प उम्मेद्वार सोच्नेहरू अहिले विकल्प खोजेर मत बदल्ने तयारीमा। सरकारले मूल्य तोकेसँगै धान बिक्री गर्ने किसानको संख्या बढ्दै, बाढीका कारण यो वर्ष पनि धानको गुणस्तरमा गिरावट। कञ्चनपुरको बेलौरी छोटी भन्सार कार्यालय 3 वर्षदेखि पूर्ण रूपमा बन्द। चोरीका घटना बढ्न थालेपछि नाकालाई स्तर उन्नति गरी पुनः सञ्चालन हुनुपर्ने सो क्षेत्रका स्थानीयको माग। र आगामी मङ्सिर 4 गते हुने निर्वाचनको समानुपातिक तर्फको मतदान प्रक्रियाका लागि सुदूरपश्चिममा 22वटा अस्थायी मतदान केन्द्र तोकियो। अब सुदूरपश्चिम न्युज विस्तारमा। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा डडेलधुरालाई देशभरमै चासोका विषयमा हेरिएको छ। प्रधानमन्त्री तथा कंग्रेस सभापति शेरबहादुर देउवा सातौं पटक चुनावी मैदानमा रहेका कारण डडेलधुराले देशको ध्यान तानेको हो। त्यहाँ देउबाको प्रतिस्पर्धाका रूपमा कंग्रेस बीपीबाट कर्णबहादुर मल्ल र राप्रपाबाट गोविन्द खडायत उम्मेद्वार हुनुहुन्छ। जसपाका श्याम सिनालले भने शनिबार देउबालाई समर्थन गर्दै उम्मेद्वारी निष्क्रिय पार्नु भएको छ। यहाँ विक्रमबहादुर शाही, गुल्मीका युवा सागर ढकाल, 84 वर्षीय वृद्ध कर्णसिंह रावल र लालबहादुर कठायत डडेलधुरामा स्वतन्त्र उम्मेद्वारीका रूपमा देउबा विरुद्ध चुनावी मैदानमा हुनुहुन्छ। देउबाको मुख्य प्रतिस्पर्धाका रूपमा कंग्रेस डडेलधुराका पूर्व जिल्ला सभापति मल्ललाई हेरिएको छ। विगतभन्दा डडेलधुराका अधिकांश मतदाताले यसपटक आफ्नो मत बदल्ने प्रतिक्रिया दिनुभएको छ। कतिपय मतदाताले देउबालाई एकल उम्मेद्वारीका रूपमा हेर्नु भएको छ भने केहीले विकल्पको खोजीमा रहेको बताउनुहुन्छ। धेरै पटक डडेलधुराको विकासका लागि सम्मानजनक देउबालाई भोट हालेर जिताए पनि मतको सदुपयोग नभएको भन्दै केही मतदाताहरूले आक्रोश पोख्नु भएको छ। देउबा पटक पटक प्रधानमन्त्री हुँदा समेत विकासको दृष्टिकोणले डडेलधुरा निकै पछाडि रहेको उहाँहरूको गुनासो छ।
मेरो नाम कर्णबहादुर मल्ल, अझ मेरो गाउँपालिका वडा नम्बर 3 भद्रपुर गुनपाल हो मेरो घर। अब अहिलेको नयाँ चहलपहलमा यतिन्जेलसम्म जति चाहिँ यो 55 वर्षको उमेरसम्म शेरबहादुरजी प्रधानमन्त्री भए, कहिले रोड बनाइदिन्न, स्कुल बनाइदिन्न, विद्यालय बनाइदिन्न, व्यवस्थापन गरिदिन्न, गरिबका चेहरालाई हेर्न भन्ने चाहिँ थियो। तर यसपालिको चाहिँ परिवर्तन के छ भने उहाँले केही पनि गर्न सक्नु भएन। बजारको रोडको स्थिति यस्तो छ, बजारको स्थिति यस्तो छ, 20 वर्ष भइसक्यो बजार व्यवस्थापन गर्छु भनेको, त्यो बजार व्यवस्थापन त्यस्तै छ। शिक्षा तपाईँले हेरिहाल्नुभयो, यहाँबाट पढ्नु गए पछाडि हामीले चाहिँ के अरे महेन्द्रनगर काठमाडौँ धाउनै परेको छ। स्वास्थ्यको लागि यहाँ चाहिँ के अरे सानो चाहिँ अपरेसन गर्नु परेपछि बाहिरै जानुपर्छ। त्योभन्दा ठुलो प्रधानमन्त्रीको जिल्लामा त्योभन्दा ठुलो समस्या के हुनसक्छ र? गाउँका सर्वसाधारणदेखि लिएर गाउँका रोड, गाउँका बाटाघाटा कुरै नगर्नुहोस्, पहिले जिल्लाको कुरा गर्नुहोस्। जिल्लामा यस्तो अवस्था छ भने गाउँमा के होला त? नाउँ मात्र हो, प्रधानमन्त्रीजीको लोगो मात्र हो, अरू केही पनि छैन यहाँ।
आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनको समानुपातिक तर्फको मतदान प्रक्रियाका लागि निर्वाचन आयोगले सुदूरपश्चिममा 22वटा अस्थायी मतदान केन्द्र तोकेको छ। आयोगले अस्थायी मतदाताहरूका लागि सुदूरपश्चिमका 9वटै जिल्लामा अस्थायी मतदान केन्द्र तोकेको हो। आयोगले मतदान केन्द्र तोकेसँगै अस्थायी मतदाताले मतदान गर्न सक्ने संविधानमा भएको व्यवस्था पहिलो पटक कार्यान्वयनमा आएको छ। मतदान केन्द्रमा खटिने कर्मचारी र सुरक्षाकर्मीले खटिएकै केन्द्रमा मतदान गर्न सक्नेछन्। अस्थायी मतदाता हुनुको लागि अन्तिम मतदाता नामावलीमा नाम समावेश भएको हुनुपर्ने कानूनी व्यवस्था छ।
शुक्रबार बाजुराको काँडा क्षेत्र केन्द्र भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार बाजुराको खप्तड छेडेदह गाउँपालिका अन्तर्गत काँडा आसपास केन्द्र भएर बिहान 5:13 भूकम्प गएको हो। 4.1 रेक्टर स्केलको भूकम्प गएको हो। उक्त भूकम्प गोर्खा भूकम्पको पराकम्प नभई नयाँ भूकम्प भएको सो केन्द्रले जनाएको छ। यसअघि खप्तड राष्ट्रिय निकुञ्ज केन्द्रबिन्दु बनाएर बुधबार बिहान 2:12 6.6 रेक्टर स्केलको भूकम्पले घर फत्किँदा डोटीको पूर्वीचौकी गाउँपालिका 3 गैरा गाउँका 6 जनाको मृत्यु भएको थियो। 8 जना घाइते हुनुभएको थियो। केही दिन यता दैनिक जसो भूकम्पका प्राकम्पन गइरहेका छन्। भूकम्पीय शक्ति जम्मा भएर बसेकाले सुदूरपश्चिममा जोखिम उच्च रहेकाले उच्च सावधानी अपनाउन वरिष्ठ भूकम्पविदहरूले सुझाव दिनुभएको छ। डोटीको पूर्वी चौकी गाउँपालिका 3 गैरा गाउँका भूकम्प पीडितले सरकारी तौरबाट कुनै राहत प्राप्त गर्न नसकेको गुनासो गर्नुभएको छ। उहाँहरूले तरकारी उत्पादनका लागि निर्माण गरिएका पोली हाउसमा रात बिताउन बाध्य भएको बताउनु भएको छ। भूकम्प पीडितलाई सरकारी क्षेत्रबाट प्रदान गरिने राहत नआइपुगेका कारण उहाँहरू समस्यामा पर्नु भएको हो। गत मंगलबार रातिको भूकम्पमा परी यहाँका कैयौं नागरिकका घरमा क्षति पुगेको छ। उता बुधबार राति 2:12 खप्तड राष्ट्रिय निकुञ्ज केन्द्रबिन्दु बनाएर गएको 6.6 म्याग्निच्युडको भूकम्पका कारण बैतडीका विद्यालयमा भवनमा क्षति पुगेको छ। भूकम्पका कारण पाटन नगरपालिका र सिगास गाउँपालिकाका विद्यालयमा बढी क्षति पुगेको छ। पाटन नगरपालिका 9 स्थित सिद्धेश्वर माध्यमिक विद्यालय हुक्के डाँडाको करिब 20 लाख रुपैयाँमा नवनिर्मित भवन चर्किएको छ। त्यहाँ करिब 9 लाख रुपैयाँको क्षति भएको विद्यालयले जानकारी दिएको छ। त्यसैगरी पाटन नगरपालिका 8 को सिद्धदीप आधारभूत विद्यालय, पाटन नगरपालिका 9 को जनप्रिय आधारभूत विद्यालय, पाटन 2 को सिद्धनाथ माविको भवन भूकम्पका कारण क्षति पुगेको हुक्के डाँडा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष प्रेम भाटले जानकारी दिनुभयो। कैलालीमा एक युवक मृत अवस्थामा फेला पर्नु भएको छ। टिकापुर नगरपालिका 6 सत्ती कर्णाली सामुदायिक वनमा पहिचान नखुलेका अन्दाजी 35 वर्षीय पुरुषको शव फेला परेको प्रहरीले जनाएको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको जनाएको छ। बझाङमा एक पुरुष मृत अवस्थामा फेला पर्नु भएको छ। सुर्मा गाउँपालिका 2 घोघाट बस्ने 45 वर्षीय विक्रम बोहरा मृत फेला पर्नु भएको प्रहरीले जनाएको हो। उहाँ सोही ठाउँ स्थित मेडीखान भन्ने स्थानमा बिहिबार मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। बुधबार साँझ घरबाट गाउँतिर घुम्न जान्छु भनी हिँडेका उहाँ घर नफर्किएपछि खोजी गर्ने क्रममा मृत अवस्थामा फेला पर्नु भएको हो। घटनाबारे प्रहरीले थप अनुसन्धान गरिरहेको जनाएको छ। धनगढीमा शनिबार विद्युत अवरुद्ध हुने भएको छ। बिहान शनिबार 10 बजेदेखि 12 बजेसम्म विद्युत सेवा अवरुद्ध हुने विद्युत प्राधिकरणले जनाएको छ। उक्त समयमा लाइन विस्तार गरिने भएकाले धनगढीभर विद्युत सेवा प्रभावित हुने धनगढी विद्युत वितरण केन्द्रले जनाएको हो। लाइन विस्तारको काम सकिएपछि पुनः सेवा सुचारू हुने जनाएको छ। सरकारले मूल्य तोकेपछि यो वर्ष धान बिक्री गर्ने किसानको संख्या बढेको छ। गत वर्ष बाढीले क्षति गरेपछि धेरै किसानहरूले धान बिक्री गर्न पाएनन्। यो वर्ष भने उत्पादन विगतको भन्दा केही बढी भएको र मूल्य सरकारले तोकेपछि धान बिक्री गर्नेहरूको संख्या बढेको हो। कञ्चनपुरको बेलौरी नगरपालिकाका किसानहरू पनि धान बिक्री गर्नमा व्यस्त देखिनुहुन्छ। यो वर्ष बिक्री गर्ने किसानको संख्या बढे पनि खरिद गर्ने व्यापारीहरू भने धानको गुणस्तर त्यति राम्रो नभएको बताउनुहुन्छ। बाढीले गर्दा यो वर्ष पनि गत वर्ष जस्तै धानको गुणस्तरमा गिरावट आएको व्यापारीहरूको भनाइ छ।
अहिले पनि त्यस्तै त्यस्तै छ। बाढी त बाढी छ, कुनै राम्रो कुनै नराम्रो आइरहेको छ। जस्तो बाढीको भन्दा दम्केको हुन्छ नि, त्यस्तो किसिमको भइरहेको छ। अरू चाहिँ कुनै ठाउँमा फ्रेस आउँछ। पोहोर सालको तुलनाभन्दा अहिलेको तुलना चाहिँ कमै नै छ। हेर्नुहोस्, पोहोर साल जस्तो हाम्रो यो बेलामा धेरै भिड हुन्थ्यो, तर यो अहिले केही खासै केही छैन। हेर्नुहोस्।
पोहोर साल यो साल बराबरै बेच्छ, बेच्न त बराबरै होला, यो साल बढी होला, पोहोर सालभन्दा बढी यो साल होला। पोहोर साल खराब गर्यो, यो साल गरेन, गर्यो पानीले बिगाड्यो, बिगाड्न खराब पनि गर्यो, रातो भयो, पानीले भिग्यो।
अहिले ठिक वो तयारी हुने बेला, जब हुर्कने बेला त्यति पानी पाएन, पछि मात्रै पाएको हो। पहिला पानी पाएन पाउन जति।
त्यो पोहोर सालको पनि अब अलिअलि गऱ्यो, अहिले साल त धेरै नै गरेको छ त। पानी उत्पादन भयो भन त।
अब बाहिरले खाइदियो पोहोर साल, यसो के गरेर त घट्नु भयो त।
कञ्चनपुरको बेलौरी छोटी भन्सार कार्यालय 3 वर्षदेखि पूर्ण रूपमा बन्द भएको छ। भन्सार कार्यालय बन्द हुँदा चोरी निकासी हुन सक्ने सम्भावना उच्च रहेकाले पुनः कार्यालय सञ्चालनका लागि सो क्षेत्रका स्थानीयहरूले माग गर्नुभएको छ। भन्सार कार्यालय पछिल्लो केही समय यता बेवारिसी अवस्थामा रहेको भन्दै त्यहाँका नागरिकले चिन्ता र चासो देखाउनु भएको हो। भौतिक संरचना र आवश्यक पूर्वाधारहरूको सहज पहुँच गरेर बेलौरी भन्सार नाकालाई स्तरोन्नति गरी सुदूरपश्चिम प्रदेशकै प्रमुख नाकाका रूपमा स्थापित गर्न सकिने प्रशस्त सम्भावना देखिएकाले कार्यालय छिटो सञ्चालन गर्न स्थानीयहरूले सम्बन्धित निकायलाई आग्रह गर्नुभएको हो।
जब जब चुनाव आउने गर्दछ तब तब यो भन्सार कार्यालय चुनावी एजेन्डा बन्ने गरेको छ। राजनीतिक दलको मुख्य चुनावी एजेन्डा बन्ने गरेको यो छोटे भन्सार कार्यालय अहिलेसम्म सुचारू हुन सकेको छैन। यहाँका स्थानीयहरूले यो भन्सार कार्यालय सुचारू हुनुपर्ने माग गरिराखेका छन्।
अहिलेसम्म जतिसुकै नेताहरू चाहिँ एमाले, काङ्ग्रेस, माओवादी जतिसुकै आए भन्सार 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 नाका भनिरहेछन्। यहाँको नाका हुने बित्तिकै खगरला पुग्यो है। हाम्रो यहाँको समस्या भनेको एकदम बेलोरी छोटी भन्सारको उन्नति, एकदम विकास होस्। हाम्रो यहाँ चोरी भइरहेछ, एकदम दोकानहरू चोरी भइरहेछ, भैँसी चोरी, यहाँ मान्छेलाई नै उठाउने यिनीहरू त यदि बोर्डरमा एसएसपी नभइदिया भए त हाम्रो यहाँ त खतमै पार्थे जस्तो लाग्छ हामीलाई। अस्ति भर्खर पनि चोरी भयो सबै चिजको लागि। यहाँको प्रशासनले पनि वास्ता नगरेको।
हामीहरूलाई चाहिँ इन्डियाबाट चाहिँ सामानहरू ओसार पसार गर्न हल्का हामीलाई चाहिँ सस्तो पर्छ। अझ हामीलाई त्यही सुविधा हो यो नाका खुल्यो भने। उस्तो चाहिँ अब नेपालतिर चाहिँ धेरै महँगाइ छ, महँगाइमा अब गरिब जनताहरू चाहिँ किन्न सक्दैनन्। त्यही समस्या हामीलाई, अरू समस्या नाका खुल्यो भने राम्रै हो हामीलाई त।
त्यही सामान किन्न सस्तो पाइन्छ, त्यही भएर जान्छन्। अरू दाल, चिनी, चायपत्ती त्यही किन्न जान्छन्, अरू त किन जान्थे।
अब भन्सार त हुनैपर्छ। अब यो यता बोर्डर एरियातिर भन्सार नभएर अब हाम्रो त सुरक्षाकर्मीहरूलाई त चाहियो अब होइन।
सबै राजनीतिक दलहरूको यही एउटा भन्सार छ जसको सबैको एउटा टार्गेट छ, भोट ब्याङ्क बनाउने बढाउने उसले उद्देश्यका साथले यही भन्सार एउटा छ, जसलाई प्रत्येक चुनावमा मुद्दाको नाममा अब यसैलाई लिने गरिरहेछ भनौँ। त्यो सन्दर्भमा यस वर्ष पनि सबैको ध्यान यतैतिर केन्द्रित छ। अब ताला हजुरले गएर हेरिहाल्नुभयो, ताला लागिरहेछ, भन्सारमा ताला लागिरहेछ। यहाँ त्यस्तो यो भन्सारको तर्फबाट हेरौँ भने अब कुनै पनि त्यस्तो किसिमको केही पनि छैन। यहाँ भन्सार काट्ने पद्धति लगायत अरू केही पनि छैन।
तपाईँको चाहिँ यो बेलोरी भन्सारको यसमा तपाईँको पहिले चाहिँ सटाई काउन्टर थियो, यसमा चाहिँ प्रशासन बस्थ्यो, त्यो अहिले छैन। यहाँ चाहिँ प्रशासन पनि बसेको छैन। बेलुका यो पुरा खाली हुन्छ। सुरक्षाको दृष्टिकोणले पनि हाम्रो यो क्षेत्र चाहिँ एकदमै अप्ठ्यारो छ।
हामीलाई जस्तो हामी भन्सार नहुँदा हामीलाई धेरै कुराहरू अप्ठ्यारो भइरहेको छ, किनभने हामीलाई उताबाट यताबाट सामान ल्याउन पाइरहेको छैनौँ, पारीबाट हामीले सामान ल्याउन पाइरहेको छैनौँ। अरू अब जस्तो केही बिरामी भयो भने पनि हाम्रो गाडीहरू जाँदैन, हामीलाई त्यो गर्दाखेरि हामीलाई उता गौरीफन्टा भएर जानुपर्छ, हामीलाई धेरै नै अलि अप्ठ्यारो नै छ। भन्सार खुल्यो भने हामीलाई व्यापारीहरूलाई धेरै कुराहरू सहज हुन्छ, हामीलाई राम्रो पनि हुन्छ, हाम्रो व्यापारहरू पनि अलिकता बढ्छ।
कैलाली र कञ्चनपुरमा अहिले पनि यस्ता छोटे भन्सार कार्यालयहरू अल्पत्र अवस्थामा छन्, जसकारण अवैध सामान नेपाल भित्रिने गरेको छ। Devendra Pandey, news Nepal television, Sudurpashchim bureau, Dhangadhi.
Nekapa एमालेका अध्यक्ष केपी शर्मा ओली सुदूरपश्चिम आउनुहुने भएको छ। मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि देश दौडामा रहेका ओली शनिबार सुदूरपश्चिम आउन लाग्नु भएको हो। शनिबार बिहान 7 बजे सुदूरपश्चिम आउने र 3 चुनावी सभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको एमाले सुदूरपश्चिमले जनाएको छ। ओलीले शनिबार बिहान 11 बजे डोटीको दिपायल, 2 बजे कैलालीको अतरियामा र 4 बजे लम्कीको चुनावी सभालाई सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। केही दिन अघि मात्रै अध्यक्ष ओली सुदूरपश्चिमको दार्चुला, बैतडी र कञ्चनपुरमा आयोजित चुनावी सभालाई सम्बोधन गरेर फर्किनु भएको थियो। मुख्य निर्वाचन कार्यालय डोटीले आसन्न निर्वाचनमा 178 मतदान केन्द्रमा 1422 कर्मचारी खटाएको छ, जस अन्तर्गत 356 मतदान अधिकृत र सहायक मतदान अधिकृत तोकिनु भएको छ। मतदान अधिकृतमा 160 कर्मचारी मध्ये 18 शिक्षक, सहायक मतदान अधिकृतमा 152 कर्मचारी मध्ये 26 शिक्षक हुनुहुन्छ। सहायक कर्मचारीका रूपमा भने 881 तथा सहयोगीका रूपमा 178 कार्यालय सहयोगी खटाइएको छ। यिनै खबरहरूसँगै हामी सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। लगातार छैटौं पटक भोट दिएर देउबालाई प्रधानमन्त्री बनाए पनि विकासका दृष्टिकोणले डडेलधुरा पछाडि परेको जिल्लाका मतदाताको गुनासो। विगतका चुनावमा देउबालाई निर्विकल्प उम्मेद्वार सोच्नेहरू अहिले विकल्प खोजेर मत बदल्ने तयारीमा। सरकारले मूल्य तोकेसँगै धान बिक्री गर्ने किसानको संख्या बढ्दै, बाढीका कारण यो वर्ष पनि धानको गुणस्तरमा गिरावट। कञ्चनपुरको बेलौरी छोटी भन्सार कार्यालय 3 वर्षदेखि पूर्ण रूपमा बन्द। चोरीका घटना बढ्न थालेपछि नाकालाई स्तर उन्नति गरी पुनः सञ्चालन हुनुपर्ने सो क्षेत्रका स्थानीयको माग। र आगामी मङ्सिर 4 गते हुने निर्वाचनको समानुपातिक तर्फको मतदान प्रक्रियाका लागि सुदूरपश्चिममा 22वटा अस्थायी मतदान केन्द्र तोकियो। हवस् त, अहिलेलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई बिदा दिनुहोस्। नमस्कार।